पढाइएको महत्व चिनियो, पढ्ने बेला दादा बहिनीयो, केटीतिरै ध्यान, ए ईश्वर मेरो त केटीतिरै ध्यान, साॅचो माया पाए त सप्रिनेथ्यो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा। ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लड्ने पर्यो दुई दिनमै छुटियो, केटीतिरै ध्यान, ए ईश्वर मेरो त केटीतिरै ध्यान, साॅचो माया पाए त सप्रिनेथ्यो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा। बायाँ हातमा बन्दुक त दायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ पिठ्यौमा झोली, हप्ता 10 दिन हुन लाग्यो जङ्गलको बास, खानु पिउनु केही छैन भएको एकै गाँस, चट चट चड्किरहन्छ जङ्गलभित्र गोली, त्यसमा हामी लड्नु पर्ने छाती खोली खोली, मकै भुटे सरियामा छिस्मेरे झैँ गोली, कोहीको छैन हात खुट्टा रगतको खोली, कोहीको छैन हात खुट्टा रगतको खोली।
ओहो, कति राम्रो गाएको यो गीत त टिकटकमा धेरै भाइरल छ त।
दिपेन थापाले।
ए, तपाईँको दाइ दिपेन थापाले गाएको हो?
हजुर।
ओहो, कति वर्षको उमेरमा गाएको थाहा छ?
अहिले सानैबाट बाख्रा भैँसी चराउँदा गीत गाएर यस्तो उमेर भएको।
ए, दाइले चाहिँ बाख्रा भैँसी चराउँदाखेरि गाउनु भएको थियो है।
हजुर।
अनि तपाईँ कति वर्ष पुग्नु भयो त?
11।
11 वर्ष। अनि कडा छ त स्वर त फेरि तपाईँको नि है। तपाईँको नाम चाहिँ के नि?
दिपेश।
दिपेश थापा।
हजुर।
ओहो, अनि गाउँको नाम थाहा छ कि नै? यो गाउँको नाम के हो?
यो गाउँ सारा म्याग्दी।
म्याग्दी हो। ओहो, अनि राम्रो गाउनु रहेछ त। अरू कुन कुन गीत आउँछ? यो माइक समातेर गाउनुहोस् त ल।
गैँची र बेल्चा कमाउने काम रहेछ, जहाँ झैँ जहाँ झैँ चढेर गइहाल्यो मायाले, ओ गइहाल्यो मायाले।
एकदम मिठो नेपाली टोपीमा चाहिँ तपाईँ आउनु भएको छ होइन?
हजुर।
यता त जाडो धेरै रहेछ त, जाडो भएको नि तपाईँलाई?
जाडो अलि अलि भएन अहिले।
ए, त्यही पनि तपाईँको बागलुङै तताउने खालको प्रतिभा छ होइन? कहिलेदेखि गाउन सुरु गर्नुभयो?
म दाइ जस्तै अलि ठुलो मान्छे बन्छु भन्दै पहिला दाइ नि त्यस्तै गरेर गाउनुहुन्थ्यो, म नि त्यस्तै गरेर गाएर यो गीत गाउनु भयो।
हजुर। ए, अनि बाबाले पनि गाउनुहुन्छ अरे त घरमा?
बाबाले खै गाउनुहुन्छ, अलिअलि गाउनुहुन्छ।
हजुर। ए, अनि तपाईँले त्यो जुन छ नि विदेशमा आर्मीवाला, त्यो सुनाउनु पऱ्यो कि गीत अर्को छ नि अगाडि गाउनु भएको थियो नि अगाडि?
को आर्मी? पानीबाटै चल्न सक्ने हो नि, पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जाँच उडाइसके, आज भोलि सुरुङ मुनि यात्रा हुन्छ रेलमा, कोही छैन हाम्रो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली गाउँ सारामा रुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ।
हो, त्यही। गाह्रो हुन्छ कि नै, अप्ठ्यारो हुन्छ कि नै गीत गाउँदा?
गीत गाउँदा त अप्ठ्यारो हुन्न, सजिलै हुन्छ।
हुँदैन? ओहो।
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको, किन्न त बहिन्छ पानी फेरिजको अनि हावा एसीको, तर तिर्खा नमेट्दैन गाउँ बेसीको। कोहीले भन्छन् चिकन कारी, कोहीले पिज्जा मिठो, जे खाए नि बिसाउँदैन गाउँकै आटो पिठो, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फेरिजको अनि हावा एसीको, सानो भेट्दैन गाउँ भेसीको। हे क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुझाउने चित्त बुझाउने। पढाइ ठुलो पढाइभित्र कहाँ भुलियो कहाँ भुलियो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुझाउने चित्त बुझाउने। भयो त्यति हो।
ठिक छ, गुड, एकदम राम्रो लाग्यो। अनि अरू कुन कुन गीत आउँछ? तपाईँले सबभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
मलाई त्यही बायाँ हातको।
ए।
हे ये लै लै हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउने भए सानोलाई लाछा डोडी किनी दिउँला है, भेट्नलाई आउँथ्यौ बुट्टे जामा लगाई, रूपै तिम्रो परी